So hello everybody, welcome back to my channel. मैले यो भिडियो प्लान गरेको चाहिँ एकदमै लामो टाइम भयो, तर के हुने भन्दा लाइक घरमा चाहिँ एकदम राम्रोसित स्टार्ट गरेर यता जिममा आयो भने कहिले क्यामेरा ल्याउन बिर्सेको छ, कहिले ट्राइपड ल्याउन बिर्सेको छ, कहिले एसडी कार्ड ल्याउन बिर्सेको छ। सो त्यस्तै भएर नै अनि अर्को कुरा मेरो ब्याट्री नै हरायो यता जिममा। सो यो सोनी ZV-E10 भन्ने क्यामेरा युज गर्छु मैले, जुनको चाहिँ ब्याट्री लाइफ खत्तमै छ, एउटा वर्कआउट सेसन कम्प्लिट पनि सुट गर्न मिल्दैन। सो ब्याट्री सिद्धिहाल्छ कि अब। सो त्यही भएर मेरो चाहिँ दुईवटा ब्याट्री छ। सो त्यही दुईवटा ब्याट्री जिममा ल्याएर सुट गर्नु पऱ्यो नि त। सो अस्तिको लास्ट भिडियो सुट गर्ने बेला मेरो ब्याट्री नै हरायो। सो त्यस्तै भइरहेको थियो, कहिले एसडी कार्ड ल्याउन बिर्सिने। अनि मैले चाहिँ यो युट्युब भिडियो बनाउनको लागि अथवा रिल्स बनाउनको लागि पनि भिडियोजहरू उता ल्यापटपमा हालेर त्यसबाट एडिट गरेर क्यापकटमा, त्यसबाट फोनमा हालेर त्यसपछि एडिट गर्छु। सो त्यही भएर चाहिँ एसडी कार्ड चाहिँ ल्यापटपमै हुन्छ है। सो ल्यापटपबाट निकाल्नै बिर्सेछ, अनि अब युट्युब भिडियो सुट गर्ने भनेर क्यामेरा खोल्दाखेरि त एसडी कार्ड नै छैन, नो मेमोरी कार्ड भनेर देखाउँछ। सो त्यही भएर चाहिँ एक हप्तासम्म भिडियो डिले भयो। र अब चेस्टको सेसन कति देखाउने त नि है, सो चेस्ट र ब्याकको कति देखाउने भनेर चाहिँ लेग्सको चाहिँ स्पेसल देखाउन मन थियो। त्यही भएर अहिले चाहिँ यो भिडियो सुट हुँदैछ। अब लेग्सको इन्टेन्सिटी चाहिँ अति नै अति नै बवाल भएको छ अहिले है, अति नै बवाल भएको छ। लेग्सलाई चाहिँ यो इयर बवालै ग्रो गर्नुपर्ने छ। कम्पेरिटिभली लेग्स चाहिँ थोरै विक छ मेरो है ओभरअल बडीमा। अब क्लासिक फिजिकहरू खेल्ने भएपछि लेग्स इम्पोर्टेन्ट हुन्छ। सो लेग्सको बवालै पुस गरिरहेको छु, आफ्नो 100%, 110% दिइरहेको छु। सो बवालै बवालै इन्टेन्स हुन्छ क्या। मैले त्यस्तो इन्टेन्स भर्खरै नै हो त्यस्तो स्टार्ट गरेको, पहिला त्यस्तो इन्टेन्स गर्दिनँ, अल्छी नै गर्छ हल्का लेग्स गर्ने बेलामा चाहिँ। सो त्यही नै देखाउनु थियो हजुरहरूलाई लेग्सको सेसन। फाइनली आज पोसिबल हुन जाँदैछ। मैले नयाँ ब्याट्री पनि किनिसकेँ। सो यो ब्याट्री डेड भयो भने पनि खासै समस्या हुँदैन है। ओके, सो आज चाहिँ एकदमै अल्छी लागेको छ। अब जाडो सक्यो नि त, गर्मी हुन लाग्यो। सो गर्मी भएपछि एकदम तातोमा चाहिँ एकदम अल्छी लाग्छ क्या। सो त्यस्तै फिल भइरहेको छ। अब प्रि वर्कआउट खाएपछि, चिसो पानीहरू खाएपछि एकदम थोरै फर्ममा आइन्छ हामी। त्यसपछि चाहिँ हामी वर्कआउट गर्न जान्छौँ। र लाइक प्रि वर्कआउट खाएपछि चाहिँ 15 मिनट्स जति चाहिँ लाग्छ कि फर्ममा आउन। सो त्यो टाइम फ्रेममा चाहिँ हामी थोरै यो ट्रेनिङको कामहरू छ त्यो यहीँ बसेर कम्प्लिट गर्छौँ, त्यसपछि वर्कआउट स्टार्ट गर्छौँ है त। सो अब म प्रि वर्कआउट खाएर सबैको कामहरू सकेर म हजुरहरूलाई तल गएर भेट्छु। Okay, so here comes our main set. So मैले चाहिँ यो नी प्रोटेक्सनको लागि नी स्लिभ लगाएको छु। सो एकदम इम्पोर्टेन्ट हुन जान्छ क्या एकदम हेभी एक्सर्साइजहरूमा, लाइक इन्स्ट्यान्टली केही पनि नहोला तर लङ टर्ममा चाहिँ यसले एकदम फरक पार्छ। स्ट्रेन्थ पनि बिल्ड भएको जस्तो, एकदम कम्फर्टेबल गइरहेको जस्तो फिल भयो मलाई चाहिँ। सो म चाहिँ रिकमेन्ड गर्छु हजुरहरूलाई। ओके, सो यहाँ छ 50 केजी र यता छ 50 केजी। पहिलाको विक चाहिँ हामीले 45 45 केजीमा 10 रेप्स पनि गएको थिएन। यो विक चाहिँ हामी 50 केजीमा 8 रेप्ससम्म ट्राई गर्छौँ। 8 रेप्स गयो भने हामी खुसी हुन्छौँ, 8 or 9 or 10 है। सो बेस्ट हुन्छ त्यो 50 केजीले यति गयो भने चाहिँ। सो म्युजिक पनि अन छ। सो स्टार्ट गरिदिउँ है त। 8 reps, let's go. छ, सात। Oh shit, looks like अझै जान्छ यार। Let's go, 10. कस्तो इजी गएको त। लुक्स लाइक अझै दुई जान्छ।
ल, What is this? पहिलाको विक 45 केजीमा 8 रेप्स गएको थियो भने यो विक 50 केजीमा 12 रेप्स। सेट, वेट र रेप दुइटै इन्क्रिज भएको छ, next level, unbelievable man. 50 KG नै छ नि यो। 15, 20, 10, 5, 15, 15, 30, 20, 50। अँ यार, 50 केजी नै छ यार। कसरी कस्तो म्यासिभली बढेको यार स्ट्रेन्थ। सेट, 55 नै जान्छ र अन्त ट्राई नगरौँ, तिनटै सेटमा यही 50ले नै 12 रेप्स जाने ट्राई गरौँ। किन भन्दा पहिलाको विक त 8, 7, फेरि 7 यसरी गएको छ। यो विक 50 केजीमा र 45 केजीमा है, र यो विक 50 केजीमा 12, 12, 12 गयो भने अति नै इन्क्रिज हुन्छ यार। मान्छे लेगमा मास बिल्ड भइरहेको छ। बल बल। ओके, सो यो चाहिँ हाम्रो सेकेन्ड एक्सर्साइज। पहिला चाहिँ 45 केजी 15 रेप्स गएको रहेछ। सो आज चाहिँ हामी 45 केजी 16 रेप्स जान ट्राई गर्छौँ है, 1 rep progressive overload. Okay, so let's go. So एक रेप नै, एक रेपिटेसन्स नै अप भएको छ भने पनि that is considered as progressive overload. So तर ह्याक स्क्वाट्समा त वेटै अप भइरहेको थियो, every week 5 kg weight increment set. र एक्सटेन्सनमा चाहिँ वेट धेरै गरेर कामै छैन, एकदम 20 रेप्स छ म्याक्सिमम्। सो 15 टु 20 रेप्सको बिचमा बसेर काम गरेका थियौँ। 45 इन्टु 15 गएको थियो। सो यो विक चाहिँ 16। सो एभ्री सेट 16, 16, 16 भनेपछि 3 रेप्स बढ्यो यो विक। सो यो विक 3, अर्को विक 3, अर्को विक 3 गरेर त्यसरी नै हो बढाउने। सो लेगमा नि मास बढिरहेको छ भनेर हामीले थाहा पाउन सकिन्छ, किन भन्दा स्ट्रेन्थ पनि त बढिरहेको छ। सो यस्तो सानसानो कुराहरू चाहिँ इन्डिकेटर हुनसक्छ कि। यत्तिकै हेऱ्यो भने त मसल ग्रो भएको थाहा हुँदैन नि त, तर यहाँ हेर्ने हो कि मेरो मसल ग्रो भएको छ कि नै भनेर, बढेको छ, सो ग्रो भएको छ। अनि अब यदि वेट बढिरहेको छ र स्ट्रेन्थ बढिरहेको छैन भने चाहिँ that weight is your fat, not muscles. So strength चाहिँ एकदम प्रोपर साइन हुन्छ क्या मसलको। सो not form बिगारेर स्ट्रेन्थ बढाउनतिर ट्राई गर्ने, तर फर्म राम्रो राखेर नबिगारी सेम राखेर अथवा इम्प्रुभ गरेर स्ट्रेन्थ बढाउनु पऱ्यो। That is called progressive overload. Okay, so हाम्रो थर्ड एक्सर्साइज र सेकेन्ड एक्सर्साइज सकिने बेलासम्म म थर्ड एक्सर्साइज सुरु हुने बेलासम्म म उभिन पनि सकेको छैन, अति नै गाह्रो भएको छ। तर एक्सर्साइजले के भन्छ, बल्गेरियन स्प्लिट स्क्वाट नाइटमेयर है, जसलाई लेग गर्न मन पर्दैन। सो यसको चाहिँ 14 14 राखेर पहिलाको विक चाहिँ 12 रेप्स गरेको रहेछ, अहिले चाहिँ will try to do 13, each साइडमा 13 रेप्स एभ्री सेटमा। Let's go, let's go, let's go, let's go, let's go, let's go. 8, 9, 10, 11, 12, 13, 6 reps. 1, 2, 3, last 3 reps. 1, 2, 1 reps. फेरि 13 reps. That.
8, 9, 10, 11, 12, 13, 5 reps, 3 reps. Let's go, let's go, let's go, let's go. यो खुट्टाको 2 रेप्स एक्स्ट्रा गरिदिन्छ because week छ। Feels like म उभिन पनि सक्दिनँ। Shit, man. Check out those veins, man. Legs, man. Fuck this shit. So हाम्रो लेगको र सोल्डर्सको मसल चाहिँ कस्तो हुन्छ भन्दा हामीलाई जति दुखिरहेको छ नि लाइक त्यत्तिको टेन्सन चाहिँ परिरहेको हुँदैन कि, त्योभन्दा धेरै नै क्यापेसिटी हुन्छ मसलको। सो धेरै दुख्छ भनौँ न। सो त्यही भएर एकदम बलै पुस गर्नुपर्छ क्या लेग र स्पेसली सोल्डरमा पनि पर्छ, लेग र सोल्डर। सो स्पेसली ल्याटरल रेजहरू गर्दा पनि जति सकिन्छ नि त्यत्तिको त्योभन्दा अझै क्यापेसिटी हुन्छ कि सोल्डर्सको। So that same goes with legs. एकदमै आज उभिन पनि म सक्दिनँ होला, यस्तो पम्प भएको छ कि लाइक अब पहिला गर्दा प्रि वर्कआउट पनि भयो, सिट्रुलिन म्यालेट अति नै पम्प गराइन्छ है मसललाई। सो त्यो सेपरेसन्सहरू पनि देखिन गाह्रो हुन्छ कि मसल धेरै पम्प भएर। सो अहिले चाहिँ देखिँदैन, अहिले यो पम्प हराएपछि चाहिँ देखिन्छ यो सेपरेसन। त्यस्तो हुन्छ पम्प अति भयो भने, ओभरै पम्प भइरहेको छ। अब सक्यो लेग्स। सो तिनवटा क्वाडको एक्सर्साइज। हिजो चाहिँ हामीले ह्यामस्ट्रिङ्सको तिनवटा गऱ्यौँ, दुईवटा गऱ्यौँ र एउटा ग्लुट्सको गऱ्यौँ। आज अब लास्टली काफ्सको बाँकी छ। ओके, एकछिन अब सकियो लेग्स, एकछिन आनन्दले बस्छु, काफ्स गर्छु, त्यसपछि एकदम आनन्दले बाइसेप र ट्राइसेप गर्छु। अति नै विक भएको लेग्स। I think यो बल्कमा चाहिँ, बल्क गरेर जब म प्रेप गर्छु त्यति बेला चाहिँ अति बल देख्छ लेग्स, लाइक पुरै सेपरेसन्स प्लस साइज पनि देख्छ जस्तो लाग्यो कि अति नै बढिरहेको छ स्ट्रेन्थ। र यो फर्स्ट बल्क होला जुनमा मेरो सबै कुराहरू अन पोइन्ट छ, न्युट्रिसनदेखि लिएर ट्रेनिङदेखि लिएर कोचदेखि लिएर सबै बल छ। I think like 5 kilo त हामीले गेन गरिसक्यौँ यो बल्कमा। अहिले 73 छ मेरो बडी वेट, एकदम बिहान खाली पेट। सो त्यसलाई 75 लान ट्राई गरिन्छ यही बडी फ्याटमा। I think पुग्छ पनि होला, किन भन्दा अलिअलि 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 सबै मसल पार्टमा मसल ग्रो भयो भने 3 केजी भनेको ओभरअल बडीमा डिस्ट्रिब्युट गर्दाखेरि त कति पनि होइन नि त। सो I think यो बल्कमा चाहिँ 75 पुगिन्छ होला हामी यो बडी फ्याटमा, अथवा स्लाइटली 1-2% बढी body fat. So let's go, calves गरेर लेग्स चाहिँ हाम्रो सघाइदिन्छौँ। ओके, सो काफ्सको चाहिँ मैले कति गरेको थिएँ वेट? काफ्सको चाहिँ मेरो डिफ्रेन्ट टेक्निक छ, लाइक 20 केजी एउटा साइडमा लिएर 15 रेप्स गर्ने दुइटै खुट्टाले, र 20 केजी अर्को साइडमा लिएर 15 रेप्स गर्ने दुइटै खुट्टाले। So as simple as that काफ्सको चाहिँ। सो स्टार्ट गरिदिउँ। 20 केजीले 16 16 गर्न खोज्छौँ हामी, 32 reps. Okay, let's start. And done. काफ्सको exercise गर्ने। सो यसरी नै रहेको छ काफ्सको एक्सर्साइज चाहिँ, एकदम सिम्पल अनि इफेक्टिभ पनि लाग्यो मलाई चाहिँ। हजुर हेर्न सक्नुहुन्छ, it's not weak anymore है, not strong तर विक पनि भन्नु मिल्दैन। So I am so happy that आजको हाम्रो लेगको सेसन सकियो। सो लेग चाहिँ मलाई मनै पर्दैन, सकियो फाइनली।
अब अर्को हप्ता एउटा लेगको सेसन छ। लाइक ह्यामस्ट्रिङ्स चाहिँ I love to train, तर क्वाड चाहिँ लास्टै नै गाह्रो हुने कि। सो एउटा सेसन मात्रै छ, त्यसपछि यो हप्ताको लागि सकिन्छ। सो मलाई चाहिँ मनै पर्दैन कि लेग ट्रेन गर्न, तर पनि I train, किन भन्दाखेरि विक मसल, विक छ नि त मेरो मसल लेग्सको। मजा आयो, बवालै स्ट्रेन्थ बढेको हेर्दा पनि कस्तो मजा लाग्ने कि। त्यही कुराले मात्र मलाई मोटिभेट गरेको छ क्या लेग्स ट्रेन गर्न, किन भन्दा एभ्री विक स्ट्रेन्थ बढिरहेको छ, थोरै होइन, बवालै स्ट्रेन्थ बढिरहेको छ। So that's what is pushing me to train legs. So हामी घर आइसकेका छौँ and we are already here editing the video. So मलाई भिडियो एडिट गरेर अपलोड पनि गर्नु छ उता सर्ट फर्म भिडियो चाहिँ, र लङ फर्म भिडियो चाहिँ प्रोभाब्ली भोलि दिउँसोतिर अथवा भोलि बेलुकातिर आउँछ होला, अथवा एडिट सक्यो भने आजै अपलोड गरिदिन्छु सबै है। सो मलाई त्यस्तो त्यो भिडियोहरू होल्डमा राख्न चाहिँ मन लाग्दैन कि, फास्ट फास्ट एडिट गरिदिने, अपलोड गरिदिइहाल्ने। I don't know, यो राम्रो चिज त होइन है। एकदम टाइम लगाएर, एकदम मेहनत गरेर एडिट गऱ्यो भने एक दिनमा अपलोड हुँदैन भिडियो। तर मैले त्यस्तो धेरै मेहनत गर्दिनँ कि, जस्ट कट गरेर थोरै म्युजिकहरू लाउनु पर्ने ठाउँ म्युजिक राखिदियो अनि अपलोड गरिदिन्छु। सो त्यही भएर त्यस्तो धेरै टाइम लाग्दैन। I don't know, मलाई चाहिँ यस्तै नै मन लाग्छ कि। अब फ्युचरमा दुई तिनवटा भिडियो होल्ड गरेर स्टकमा राखिराख्ने कि, त्यस्तो गर्न पऱ्यो भने चाहिँ म गर्छु, तर अहिलेको लागि चाहिँ यस्तै नै छ। सो यो भिडियोको लागि चाहिँ यति नै थियो। अब मैले मेरो सेकेन्ड लास्ट मिल खान लागेको हो, ब्रेड र पिनट बटर, अनि चिया पनि खान्छु मैले है। I love tea. So यो खाएर, यो खाँदै हामी एडिटिङको कामहरू गर्छौँ। अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। Until then, bye, take care. र भिडियोलाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यो भिडियो आफ्नो साथीहरूसित सेयर गर्नु होला। त्यही नै भन्नु छ। Okay, bye bye everyone, bye.